आज फागुन 15 गते बिहिबार, साताको चौथो तथा अन्तिम कारोबार दिन। आजको सेयर बजारमा ठुलो बढोत्तरी भएको छ। करिब 49 अङ्कले बढेर नेप्से इन्डेक्स 2815 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 11 अर्ब 39 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। लगातार केही दिन यता सधैँ नै बुलिस क्यान्डल बन्दै आइरहेको छ र कारोबार रकम चाहिँ हिजोको भन्दा बढेको छ, एभरेज कारोबार रकम भन्दा माथि नै छ। मार्केट पार्टिसिपेसन धेरै नै सन्तोषजनक रूपमा हामी लिन सक्छौँ र मार्केट चाहिँ सुरुवाती चरणमा केही ठुलो ग्याप अप ओपन भएर माथि माथि नै सस्टेन गरेको हामी यहाँ देख्न सक्छौँ। मार्केट चाहिँ एक लेभलमा बढ्दो क्रममा रहेको देख्न सकिन्छ। अहिले तलबाट माथि हेरिरहँदा चाहिँ एउटा राइजिङ फेजमा छ भनेर देख्न सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा नै केही माथितिर गएको थियो। एउटा ग्याप अप ओपन भएर करिब 20 अङ्क बढेर नै खुलेको बजार तेज बढ्दै मार्केट धेरै माथि करिब 60-61 पोइन्टसम्म बढेको थियो। त्यसपछि पनि एकहोरो रूपमा बजार घट्दै घट्दै तल आयो र जहाँ ओपन भएको थियो त्योभन्दा तल नगइकन मार्केट चाहिँ केही तल साइड बसेर फेरि माथितिर गएको देखिन्छ। फेरि केही करेक्सन दिएर अल्टिमेटली थोरै माथि नै गएर बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने यसरी बजार चाहिँ तलबाट माथि बढ्दो क्रममै छ। ओभरअल बजार चाहिँ राइजिङ फेजमा रहेको हामी देख्न सक्छौँ। लोवर टाइम फ्रेममा अगाडि पनि सेयर गरेको थिएँ, जबसम्म अगाडिको यो लेभललाई ब्रेक गर्दैन, मिन्स 2690लाई ब्रेक गर्दैन तबसम्म पोजिटिभ छ भन्ने कुरा थियो। मार्केटले चाहिँ पुनः माथितिर यात्रा तयार गरेको छ। ओभरअलमा लोवर टाइम फ्रेममा चाहिँ बजार कुन अवस्थामा छ भन्दा तलबाट माथि बढ्दो क्रममा बढिरहेको बढ्दो क्रममा छ भनेर हामी हेर्न सक्छौँ। अब 15 मिनट्स टाइम फ्रेममा हेरौँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर स्टिल बुलिस नै छ। हामीले अगाडिदेखि नै सेयर गर्दै सधैँ आइरहेको कुरा, एउटा हाईभन्दा अर्को हाई माथि गइरहेको छ, हायर हाईको फर्मेसन भइरहेको छ, हायर हाई हायर लो हुँदै बजार माथि गइरहेको छ भन्ने कुरा थियो र बजारले चाहिँ त्यसको कन्टिन्युसन अझै पनि गरेको छ र अझै पनि बजार चाहिँ कुन अवस्थामा छ भन्दा एउटा अझै पनि नयाँ हायर हाईको खोजीमा बजार माथितिर गइरहेको अवस्थामा मार्केटलाई देख्न सकिन्छ। र हामी यहाँ हेर्न सक्छौँ जबसम्म मार्केटले 2746लाई ब्रेक गर्दैन तबसम्म मार्केटको मुभ चाहिँ पोजिटिभ छ। 2746लाई ब्रेक नगरुन्जेलसम्म चाहिँ मार्केटको मुभ चाहिँ पोजिटिभ छ भन्ने कुरा थियो। लोवर टाइम फ्रेममा अगाडि पनि हामीले 2746को पोइन्ट हेरेका थियौँ। सो 2746लाई चाहिँ ब्रेक नगरुन्जेलसम्म मार्केटको मुभ चाहिँ पोजिटिभ छ, स्ट्रक्चर वाइज बुलिस नै छ, मार्केट नयाँ टार्गेट हिट गर्न माथि नै जान सक्छ भनेर हामी हेर्न सक्छौँ। सो जबसम्म 2746 ब्रेक गर्दैन तबसम्म 15 मिनट्समा मार्केट स्ट्रक्चर बुलिस नै रहने यहाँ हामी हेर्न सक्छौँ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस नै छ। इन्टरनल्ली बजारले एउटा लो क्रिएट गरिसकेपछि मार्केटको प्याटर्न चाहिँ राम्रो बनाउँदै अगाडि गइरहेको थियो, तर जुन लेभलबाट बजार चाहिँ इम्पल्सिभ रूपमा डाउन भएको थियो त्यो लेभलतिर पुगेर चाहिँ खेलिरहेको छ। एक लेभलको टार्गेट चाहिँ हिट गरिसकेको छ मार्केटले र स्ट्रक्चर वाइज चाहिँ यो मार्केटको यो जुन हिसाबले अगाडिको लोको दाँजोमा एउटा लोवर लो फर्मेसन गर्यो, त्यसपछि यो एउटा चाहिँ माथितिर जबसम्म यो हाई पार गर्दैन तबसम्म नयाँ टार्गेट सेट गर्न मिल्दैन भन्ने कुरा थियो। एउटा टार्गेट हिट गरेर अब नयाँ अर्को फर्दर नयाँ टार्गेटको लागि चाहिँ मार्केट अगाडि गइरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। अहिले चाहिँ क्लियरली बजारले अगाडिको हाईलाई पार गरेर माथितिर, ओके क्यान्डल त माथितिर पर्फेक्टली क्लोज गरेको त देखिँदैन, त्यही पनि डेली टाइम फ्रेममा मार्केटको मुभ पोजिटिभ देखिएको हुनाले एक लेभलमा बजार चाहिँ अब माथितिर जान सक्छ भनेर हामी हेर्न सक्छौँ। सो अहिले बजार चाहिँ आवरली टाइम फ्रेममा पनि तलबाट चाहिँ माथि बढ्दो क्रममै देखिएको हामी यहाँ हेर्न सक्छौँ। सो आवरली टाइम फ्रेममा पनि मार्केटको मुभ चाहिँ पोजिटिभ छ र बजारले सुरुवाती चरणमा इम्पल्सिभ राइज भएको हुनाले माथिबाट केही रिजेक्सन खाए पनि फेरि बजार माथि माथि जाने प्रयास गरिरहेछ। यसले चाहिँ मार्केटमा बुलिस सेन्टिमेन्ट नै रहेको बुझ्न सकिन्छ। र यसमा हामीले याद राख्नुपर्ने कुरा चाहिँ यदि बजार यहाँबाट फल हुन्छ भने पनि बजारले इमिडिएटली 2690 2700को अराउन्डमा चाहिँ मार्केटले पुनः डिमान्ड त्यहाँ सिर्जना हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भनेर, मिन्स यदि ठुलो फल भए पनि 2600लाई ब्रेक नगरिकन फेरि पनि बजार माथितिर यसरी जान्छ कि भनेर।
हेर्न सकिन्छ। सो ठुलो करेक्सन आयो भने पनि 2690लाई ब्रेक नगर्ला भनेर हेर्न सकिन्छ। आज विकली टाइम फ्रेम र डेली टाइम फ्रेमको एनालाइसिस अझै बाँकी नै छ। त्योभन्दा अगाडि एउटा जानकारी र एउटा कुरा पनि सेयर गर्न चाहन्छु, एउटा इम्पोर्टेन्ट कुरा सेयर गर्नेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा चाहिँ एउटा नोटिस, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर म पनि मलाई लिन चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिन नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केटले आज एउटा बुलिस क्यान्डल बनेको छ र अगाडिको जुन सप्लाईहरू छ त्यसलाई चाहिँ ओभरअल कन्ज्युम गरेर माथि नै क्लोज गरेको छ। यो धेरै सकारात्मक कुरा, यसले चाहिँ मार्केट एउटा नयाँ टार्गेटको लागि माथि गएको छ भनेर हेर्न सकिन्छ। र अहिले तत्काल लागि टार्गेट चाहिँ हामी 3000 एराउन्डको 1970देखि 3000सम्मको टार्गेट चाहिँ सेट हुन्छ। अब टार्गेट एकैचोटि माथि छ, अहिले हुन चाहिँ एक लेभलको टाइप अफ सप्लाई जोनमै छ बजार, तर यसलाई चाहिँ मार्केटले ब्रेक गर्न सक्छ भन्ने हिसाबले हामी हेर्न सक्छौँ। यो लेभलबाट आउने रियाक्सनहरू आइसकेको छ। सो अब अगाडि माथिको टार्गेट छ 2700देखि, माफ गर्नु होला, 2960देखि पुनः 2700 अगाडिको लेभल छ जहाँबाट चाहिँ मार्केट फल भएको छ, फेरि यसलाई चाहिँ टेस्ट गर्न जाने अथवा ब्रेक गर्न जाने। पहिलो टार्गेट त यहीँ नै सेट गर्नु पऱ्यो, त्यसपछि हामी नयाँ टार्गेट सेट गर्नेछौँ। सो मार्केट चाहिँ यसरी अब चाहिँ यसरी माथि एउटा नयाँ टार्गेट सेट गर्न गइरहेको देख्न सकिन्छ। र यसमा हामीले एउटा चाहिँ यहाँ याद राख्नुपर्ने कुरा के थियो भने बजारले चाहिँ अगाडि एउटा चाहिँ अगाडिको लेभल सप्लाईबाट चाहिँ यो लामो समय खेले पनि एउटा पनि बजारले क्यान्डललाई चाहिँ ब्रेक गरेर तलतिर जान सकेको थिएन। So bearish candle, strong bearish sentiment बोकेको क्यान्डल बने पनि त्यो भ्यालिड भइरहेको थिएन, मिन्स बुलिस सेन्टिमेन्ट हाबी छ भन्ने कुरा थियो। सो ओभरअल बजार माथितिर गएको छ, राम्रो सेटअप छ, राम्रो प्याटर्न छ र मार्केट चाहिँ अझै पनि माथितिर जान सकिन्छ। तर यसमा याद राख्नुपर्ने कुरा के छ भने बजार यसरी माथि गए पनि सबै स्टक्स र सबै सेक्टरहरू एकैनासले माथि जाने होइन, पहिलो यो बुझ्न जरुरी छ। र दोस्रो कुरा अर्को के इम्पोर्टेन्ट कुरा छ भने मार्केट यसरी एक्लै एकहोरो बढ्दै जाने होइन, अलिकति माथि जान्छ, फेरि केही करेक्सन, फेरि माथि जान्छ, केही करेक्सन गर्दै यसरी माथितिर जान सक्छ। सधैँ नै मार्केट इम्पल्सिभ रूपमा जुन अगाडि 2000देखि 3000सम्म एउटा र्याली चाहिँ मार्केटले लिएको थियो, सधैँ नै यही टाइपले मार्केट चाहिँ अगाडि बढ्छ भन्ने हुँदैन, त्यो कुरा बुझ्न जरुरी छ। र यसमा अघि एउटा इम्पोर्टेन्ट इन्फर्मेसन सेयर गर्छु भनेको थिएँ। अब अहिले पछिल्लो समय अबदेखि चाहिँ मैले ट्राई गर्दैछु कि एउटा प्रत्येक दिन एउटा एउटा आइदर स्टक अथवा सेक्टर एनालाइसिस गर्ने भनेर। सो सेक्टर एनालाइसिस नगरे पनि एउटा कुरा चाहिँ सेयर गर्न चाहन्छु। अहिले पछिल्ला समय चाहिँ अहिले मिन्स आजको दिनको मार्केट हेर्ने हो भने लो क्याप होइन लो प्राइसको एलटिभी कम भएको हाइड्रो पावर्सहरू चाहिँ र क्याप बढी भएको हाई क्यापको हाइड्रो पावरहरू चाहिँ चल्न खोजेको जस्तो देखेको छ। अप्पर लगायत विभिन्न स्टक्सहरू चाहिँ जुन तल्लो लेभलमा थिए तिनीहरूको चाहिँ पर्फर्मेन्स हुन खोजेको जस्तो देखेको छ। सो जुन स्टकमा चाहिँ एउटा मुभ जेनेरेट हुन्छ त्यो स्टक्समा नै आफ्नो ट्रेड गर्ने, त्यो सेक्टरहरू हेर्ने, त्यो स्टक्सहरू हेर्ने, त्यो चाहिँ राम्रो हुनसक्छ। सो आजको लागि चाहिँ हजुरहरूलाई एउटा इन्फर्मेसन चाहिँ लो प्राइस भएको अथवा हाई क्याप भएको स्टक्सहरूमा चाहिँ मुभ आउन थालेको छ, विशेष गरी हाइड्रो पावर सेक्टरमै यो मुभहरू देखिएको छ। सो यो स्टक्सहरूलाई चाहिँ वाच गरेर त्यो अनुसारको आफ्नो ट्रेडिङ स्ट्राटेजीहरू बिल्डअप गर्नको लागि राम्रो हुन्छ भन्ने सेयर गर्न चाहेँ। र अबदेखि प्रत्येक दिन आइदर एउटा मात्र स्टक भने पनि एउटा वाच लिस्ट मात्र भने पनि प्रोभाइड गर्ने प्रयास गर्नेछु। आजको लागि चाहिँ मैले भनिहालेँ, वाच लिस्ट भने पनि जे भने पनि एउटा इन्फर्मेसन जस्ट लो क्यापको, माफ गर्नुहोला, लो प्राइसको हाई क्यापको हाइड्रो पावरहरू चाहिँ हाई क्याप तथा मिड क्यापको हाइड्रो पावरहरू चाहिँ मुभ हुन थालेको जस्तो देखिन्छ। त्यो हेरेर चाहिँ आफ्नो trading strategy watch list select गर्दा त्यहाँबाट पनि स्टक्सहरू चाहिँ पार्नुभयो भने पक्कै पनि त्यो राम्रो हुनसक्छ भन्ने सेयर गर्न चाहेँ। र मोर लाइकली आज तयारी कम भयो, सो अर्को पटकदेखि चाहिँ स्टडी गरेर एउटा स्टक पनि जेनेरेट गर्ने प्रयास गर्नेछु। पोसिबली केही रिटर्न दिन सक्ने स्टकहरू चाहिँ प्रोभाइड गर्ने प्रयास गर्नेछु। र अब साताको अन्तिम कारोबार दिन यदि हामी विकली क्यान्डल हेर्छौँ भने विकली क्यान्डल चाहिँ यो हप्ताको माथि क्लोज भएको छ। अगाडिको जुन सबै लेभल्सहरू थियो त्यो लेभललाई चाहिँ पार गरेर फाइनल्ली माथि चाहिँ गएको छ। र अब यसको लागि अब नयाँ टार्गेट भने यहाँबाट यदि यसरी बजार माथि लाग्छ भने एकरो रूपमा मुभ नहुन सक्छ, त्यो कुरा बुझ्न जरुरी छ। र अब टार्गेट बिस्तारै बिस्तारै मार्केट माथि हुँदै जाँदा जुन लेभलबाट इम्पल्सिभ डाउन भएको थियो सो 3000देखि फेरि पनि 2950देखि 3050को टार्गेट चाहिँ सेट गर्न सकिन्छ। सो यसरी एक लेभलमा बजार चाहिँ माथितिर गएर यहाँबाट केही रिएक्सन दिँदै फेरि माथितिर ट्रेन्ड कन्टिन्यू गर्न सक्ने सम्भावना चाहिँ रहन्छ कि भनेर हेर्न सकिन्छ। र यो बिचमा हजुरहरूलाई सेयर गर्न चाहे, भिडियो मन परेको छ अथवा मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव त प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। ओभरअल मार्केटको मुभ राम्रो छ, बजार एकरो पर्फर्म हुँदैन। स्टक र सेक्टरको छुट्टा छुट्टै एनालाइसिस गरेर आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनको लागि राम्रो हुन्छ। आज एकदम राम्रो बजार बढिरहँदा पनि कतिपय स्टक्सहरू चाहिँ फल भइरहेका छन्, यो कुरा बुझ्न जरुरी छ। सो पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको एनालाइसिस गर्दै आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउन लागि उचित हुन्छ भन्ने सल्लाह दिँदै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।